पहिलो चरणको निर्वाचन पनि सम्पन्न भयो। निकै ठुलो दबावपछि सरकारको अनिच्छाका बावजुद पहिलो चरणको निर्वाचन सम्पन्न भयो। यो चाहिँ एउटा राम्रो काम भएको छ। त्यति बेला पनि हामीले के भनेका थियौँ भने यो स्थानीय तहको निर्वाचन दुई चरणमा गराउने होइन, यो एउटै चरणमा गर्नुपर्छ। बरु वैशाख 31लाई चाहिँ अलि पर सार्न सकिन्छ, जेठ 31लाई चाहिँ अलि अगाडि ल्याएर बजेट जो संविधानमा व्यवस्था छ जेठ 15 गते बजेट ल्याउने, त्यो बजेटभन्दा अगाडि चाहिँ दुवै तोकिएका मितिलाई चाहिँ मर्ज गरेर एउटै मितिमा सातवटै प्रदेशमा निर्वाचन गराउँ भन्ने हाम्रो प्रयास थियो, हाम्रो प्रस्ताव थियो, हाम्रो जोड थियो। सरकारले त्यो कुरा मानेन र तिनवटा प्रदेशमा पहिलो चरणको चुनाव, चारवटा प्रदेशमा दोस्रो चरणको चुनाव तोक्यो। चुनाव नहुनुभन्दा चाहिँ दुई चरणमै भए पनि चुनाव चाहिँ हुने कुरालाई चाहिँ हामीले सकारात्मक ठान्यौँ। चुनावमा चाहिँ सबै पार्टीहरू घुम्यौँ। पहिलो चरणको निर्वाचनको नतिजा पनि करिब करिब आइसकेको छ। अब यो जेठ 31 गतेसम्म जो निर्वाचनको मिति तोकिएको छ, यो बिचमा कुनै पनि अब राष्ट्रिय महत्त्वका कामहरू गर्नुपर्ने या चाहिँ सरकार परिवर्तनका कुरा अथवा चाहिँ बजेट ल्याउने कुरा या चाहिँ स्थानीय तहका संरचना चाहिँ थपघट गर्ने, यो कुनै पनि कुरा चाहिँ चुनावको निम्ति उपयुक्त कुरा होइन। किनकि निर्वाचन तोकिएको छ, एउटा निश्चित सङ्ख्या तय गरेर निर्वाचन तोकिएको छ, अनि त्यो निर्वाचनको निम्ति सम्पूर्ण तयारी गरेको छ निर्वाचन आयोगले। त्यसको निम्ति मतदाता नामावली तयार गर्ने काम गरेको छ, कर्मचारीहरू खटाउने काम भएको छ, मतपत्र छाप्ने काम भएको छ, सुरक्षा व्यवस्था तय गरिएको छ, यतिसम्म कि मतदाता परिचय पत्र समेत बनिसक्यो। यो चाहिँ जुन स्थानीय तह निर्धारण भएका थिए ती स्थानीय तहको आधारमा चाहिँ सबै तयारी भइसकेको छ। एकाएक चाहिँ फेरि 22वटा स्थानीय तह थप्ने जुन निर्णय सरकारले गर्यो, यो एकदम गलत हो, घातक हो। यो निर्वाचन आचार संहिता विपरीत कुरा हो। किनकि यो निर्वाचन चाहिँ नगराउने कतै षड्यन्त्र हो कि भन्ने चाहिँ गन्ध आउँछ यसबाट। किनकि यो अब चाहिँ उम्मेदवारी दिने बेला आइसक्यो, अब सरकारले चाहिँ स्थानीय तह थपेको थपै छ। एउटा गलत काम यो हो, यसप्रति हाम्रो पार्टीको ठुलो आपत्ति छ। अर्को कुरा यस बिचमा फेरि अझै त्योभन्दा म अर्को चाहिँ अनौठो कुरा यो बजेट ल्याउने कुरा छ। हामीले के भनेका हौँ भने कि निर्वाचनको मिति अगाडि सार्नु पर्यो, कि बजेट ल्याउने कुरालाई चाहिँ फरक व्यवस्था गर्नु पर्यो, अथवा संविधानमा जेठ 15 गते नै ल्याउने अनिवार्य छ। तर त्यो हामीले के गर्न सक्थ्यौँ भने यसपटकको निम्ति त्यो धारा निलम्बन गरेर निर्वाचन पछि बजेट ल्याउन सकिन्थ्यो, त्यो विकल्प थियो। तर फेरि पनि जबरजस्ती बजेट ल्याउने कुरा गरिँदैछ। यो निर्वाचन तोकेर निर्वाचनभन्दा अगाडि राष्ट्रिय बजेट ल्याउने कुरा चाहिँ निर्वाचनलाई प्रभावित पार्ने कुरा हो। यद्यपि त्यसले कति प्रभावित पार्न त्यो आफ्नो ठाउँमा छ, तर पनि त्यो चाहिँ एउटा पोलिटिकल इथिक्सले पनि दिँदैन, निर्वाचन आचार संहिताले पनि नदिने कुरा हो। अर्को एउटा चाहिँ गलत काम सरकारले गर्दैछ। त्यति मात्रै होइन, भर्खर पछिल्लो समयमा आएर प्रधानमन्त्रीको राजीनामाको प्रसङ्ग समेत आइसक्यो। प्रधानमन्त्रीले राजीनामा दिने नयाँ सरकार बनाउने सम्मको कुरा, यो अनौठो, यो चाहिँ कहीँ नदेखिएको जात्रा चाहिँ जस्तो हाम्रो देशमा देखिन थाल्यो। निर्वाचन तोकेको छ, एउटा सरकारले निर्वाचन तोकेर आधा निर्वाचन भइसक्यो, आधा निर्वाचन हुन बाँकी छ, अथवा पहिलो चरणको निर्वाचन सक्यो, त्यही सरकारले घोषणा गरेको चुनाव, दोस्रो चरणको चुनाव चाहिँ तयारीमा छ, अनि बिचमा चाहिँ प्रधानमन्त्रीले राजीनामा दिने कुरा, यो अप्राकृतिक कुरा, अस्वाभाविक कुरा, अनौठो कुरा, उद्वेग लाग्दो कुरा हो। हैन, यो चाहिँ दुनियाँमा कहीँ पनि यस्तो सायद हो, एउटै देशमा एउटै चुनाव दुईटा सरकारले बनाएको सम्भव त छैन होला। यो चाहिँ यो अनौठो चाहिँ एउटा त्यो प्रहसन हाम्रो देशमा हुन थाल्यो। हामीलाई चाहिँ प्रधानमन्त्री प्रचण्डजी रहने कि नरहने, प्रधानमन्त्री चाहिँ देउबाजी हुने कि नहुने, सरकार चाहिँ रहने कि जाने, समीकरण चाहिँ रहने कि बदलिने, यो अहिलेको हाम्रो चासो होइन।
हाम्रो चासो त निर्वाचन तोकिएको छ। जुन सरकारले निर्वाचन तोक्यो कमसेकम 15 दिन चाहिँ यो सरकारले चुनाव गराएर बिदा भए हुन्छ नि। 15 दिनमै सबै आकाश खस्नेवाला त केही छैन। उहाँहरूको भित्री चाहिँ सम्झौता छ भने पनि असार 1 गते लागू गरे हुन्छ। तर हाम्रो भनाइ के हो भने यो सरकार बदल्ने, निर्वाचन तोक्ने, सरकार बदल्ने, प्रधानमन्त्रीले राजीनामा दिने, सरकार बदल्ने कुरा यो उचित होइन, उपयुक्त होइन। यसले निर्वाचनलाई प्रत्यक्ष रूपमा चाहिँ असर पुर्याउँछ। कतै यो निर्वाचन नगराउने, किनभने पहिलो चरणमा त निर्वाचन भइ नै हाल्यो, पहिलो चरणको निर्वाचनको नतिजा पनि आइहाल्यो र सम्भवतः अब सरकारमा रहेका पार्टीहरू काङ्ग्रेस माओवादीले चाहिँ जुन परिणाम देख्नु पर्यो, भोग्नु पर्यो, त्यसबाट अलिकति अत्तालिएको अवस्था पनि हुनसक्छ। अब फेरि एउटा चरणको निर्वाचनको परिणाम घोषणा गरेर अर्को चरणको चुनाव गराउने पनि होइन के, त्यो कुरा त हिजै गल्ती भइसक्यो। त्यसकारण त हामीले के भनेको थियौँ भने दुईटै चरणको चुनाव स्थगित गरौँ, त्यो बिचमा एउटा मिति तोकौँ अनि सँगै चुनाव गरौँ, सँगै चाहिँ नतिजा घोषणा गरौँ भनेको हो नि त। आखिर यो कुरा गर्दाखेरि चाहिँ सरकारले मानेन, उसैका निम्ति यो कुरा घातक भयो नि।
तपाईँहरूले अहिले
त्यसैले हाम्रो भनाइ के हो भने कतै चाहिँ यो नेकपा एमालेको जुन पक्षमा जुन परिणाम आयो यो पहिलो चरणमा काठमाडौँ महानगरपालिकादेखि धेरै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकामा अत्यधिक अब करिब 45% जति चाहिँ नेकपा एमाले एक्लैको चाहिँ जित भएको छ। यो कुराले गर्दाखेरि कतै चाहिँ दोस्रो चरणको चुनाव चाहिँ नगराउने खालको डिजाइन हो कि यो सरकार परिवर्तनको कुरा, प्रधानमन्त्रीको राजीनामाको कुरा, अनि यही बिचमा बजेट ल्याउने कुरा, अनि त्यसपछि स्थानीय तह चाहिँ थप्ने कुरा, यी जे जे कामहरू भएका छन्, कैलाली टिकापुर घटनाका चाहिँ दोषीहरूलाई चाहिँ उन्मुक्ति दिने कुरा, यी तमाम जे घटनाक्रम भएका छन् चुनावका मुखमा यी हुनुपर्ने स्वाभाविक घटनाक्रम होइनन्। त्यसै कारण चाहिँ हाम्रो के हो, हाम्रो पार्टीको भनाइ के हो भने यी सबै खालका घटनाक्रमले कतै निर्वाचन प्रभावित हुन्छ कि, निर्वाचन नगराउने खेलखण्ड हुन्छ कि, त्यसै कारण चाहिँ अहिले प्रधानमन्त्रीले राजीनामा दिने होइन। अहिले चाहिँ स्थानीय तहका चाहिँ सङ्ख्या पनि थप्ने होइन। भोलि के गर्ने भोलिका कुरा गरौँला। यो जेठ 31 गतेको चुनाव सफल बनाइसकेपछि मात्रै अरू घटनाहरू, अरू चाहिँ निर्णयहरू, अरू चाहिँ प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भन्ने हाम्रो प्रश्न कुरा हो।
जस्तो पछिल्लो चरणमा सञ्चार माध्यममा कतिपय टीका टिप्पणीहरू र विश्लेषणहरू पनि आएका छन्। यतिखेर प्रतिपक्षमा बसेको प्रमुख दल एमाले प्रधानमन्त्रीको राजीनामालाई रोक्न चाहन्छ, त्यसको कारण के हुन सक्छ भन्ने समीक्षाको एउटा पाटोबाट देख्न सकिन्छ कि प्रतिपक्ष दल पनि सरकारमा आउन इच्छुक भएको छ। अहिले कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने भोलि बिहान फेरि सत्ता समीकरणमा समस्या आउँछ भनेर रोक्न खोजेको हो कि भन्ने पनि आशंका छ। हजुरलाई के लाग्छ?
होइन, एउटा कुरा के हो भने अब कङ्ग्रेस र माओवादीको बिचमा बडो बलियो चाहिँ सहमति भएको छ। उहाँहरूको चाहिँ एकता एकदम अत्यन्त चाहिँ बलियो छ, उहाँहरूको सहमति एकदम सिमेन्टेड छ भनेपछि त्यो 2-4 दिन अगाडि पछाडिले केही फरक पर्दैन। अब भत्किने नै हो, उहाँहरूको चाहिँ सहमतिको आधार चाहिँ कच्चो छ भने त्यो एमाले भने पनि नभने पनि भत्किन्छ। आज पनि भत्किन सक्छ, भोलि पनि भत्किन सक्छ। देउबाकै नेतृत्वमा सरकार बनेपछि पनि त भत्किन सक्छ, त्यसपछि माओवादी त्यो सरकारबाट निस्किएर पनि त भत्किन सक्छ। त्यसैले उहाँहरूको चाहिँ सहमतिको आधार उहाँहरूले नै जान्ने कुरा हो। हामीलाई चाहिँ सरकारमा जानुपर्ने अहिले केही जरुरी छैन। सरकार बाहिर रहँदै पहिलो चरणको चुनाव हामीले बेहोरिसक्यौँ, त्यो चुनावको परिणाम हामीले देखिसक्यौँ। त्यही सरकारमा सत्तामा रहेर गृह मन्त्रालय सम्हालेर मात्रै चाहिँ चुनाव जितिन्छ भन्ने कुरा चाहिँ त्यो ह्याङ पनि अब समाप्त भइसक्यो, त्यो धङधङ्गी पनि अब समाप्त भइसक्यो। त्यसैले अहिले चाहिँ सत्तामा गएर कुनै बहादुरीपूर्ण काम गर्न सकिन्छ भन्ने पनि होइन। त्यसै गरेर यो सरकारमा जाने कुरा वा समीकरण परिवर्तन गर्ने कुरा या त्यो समीकरणमा त्यो गठबन्धनमा एमाले चाहिँ एलाइ हुने कुरा यो अहिले चाहिँ हामीले सोचेको विषय होइन। हाम्रो भनाइ दोस्रो चरणको स्थानीय तहको निर्वाचन बिना बाधा अवरोध सम्पन्न हुनु पर्यो। एउटा सरकारले सुरु गरेको काम त्यो सरकारले सम्पन्न गरेर जस पनि त ल्याओस् त्यही सरकारले, होइन, त्यो चाहिँ उसले बिदा ल्याओस्, हाम्रो चाहिँ प्रष्ट कुरा त्यो हो।
हजुर प्रकाश सर, यति भनिदिनुहोस् तपाईँ, अहिलेको सरकारले जुन निर्वाचन गर्न खोजिरहेको छ जेठ 31मा, अहिलेको घटना स्थितिलाई हेर्दै जाँदाखेरि 31मा चुनाव हुन्छ भन्ने चाहिँ हामीले ढुक्कता हुन सक्ने अवस्था छ कि छैन?
होइन, मैले भने नि यसको अब निर्वाचनलाई असर पार्ने विभिन्न रोल प्लेहरू भइरहेका छन्, जुन घटनाक्रम अघि मैले बताइसकेँ। यसबाट कतै निर्वाचनलाई चाहिँ असर पार्ने, निर्वाचन चाहिँ लाई अवरोध पुर्याउने, निर्वाचन नगराउने कतै ग्रान्ड डिजाइन भइरहेको छ कि, षड्यन्त्र भइरहेको छ कि, खिचडी पाक्दैछ कि भन्ने एउटा चाहिँ विश्लेषण गर्न सकिन्छ, शङ्का गर्न सकिन्छ। तर जति निर्वाचनको तयारीको पक्ष अगाडि बढेको छ, त्यही नखलबलियोस् भनेर त हो नि हामीले जति तयारी अगाडि बढेको छ, किनभने एक किसिमले तयारी त धेरै अगाडि बढिसक्यो। निर्वाचन आयोगले चाहिँ मतदाता नामावली तयार गरिसक्यो, परिचय पत्र चाहिँ तयार बनाइ पठाइसक्यो, अनि के अरे निर्वाचनका निम्ति कर्मचारी खटिसके, सुरक्षाकर्मी खटिसके, म्यादी प्रहरी भर्ना भइसके, अनि त्यति मात्रै होइन मतपत्र छापिसक्यो। अब चुनाव रोक्ने त कुनै ठाउँ छैन। यस्तै भद्रगोल बनाएर कतै रोकिन्छ कि होइन? अनि प्रधानमन्त्रीले राजीनामा दिने, राजीनामा दिने भनेको चाहिँ 3-4 दिन त्यही टाइम लिङ्गरिङ हुने, त्यसपछि आएर चाहिँ प्रधानमन्त्री बन्नको निम्ति टाइम किल हुने, अनि मन्त्री परिषद बन्नका निम्ति टाइम जाने, यस्तै यस्तै गर्दाखेरि कतै चाहिँ जेठ अन्तिमसम्म चाहिँ सरकारकै रडाकोमा फस्ने र यो निर्वाचनलाई अन्यलमा पार्छन् कि भन्ने, यो निर्वाचन अन्यलमा पर्छ कि भन्ने आशंका हो। तर फेरि पनि हामीलाई के विश्वास छ भने जतिसुकै खेलखण्ड भए पनि निर्वाचनको यो जुन तयारी, जुन रफ्तार छ, त्यसले गर्दाखेरि निर्वाचन जेठ 31 गते हुन्छ भन्ने कुरामा हामी चाहिँ आश्वस्त छौँ। र यी निर्वाचनका निम्ति जे जे अवरोधहरू छन् ती अवरोधहरूलाई चाहिँ टुङ्ग्याउँदै, क्लियर गर्दै, तिनीहरूलाई सम्झाउँदै निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो कुरा हो।
हजुर, अन्तिममा।